स्थानहरू त्यसलाई चाहिँ हामी खाली गराउँछौँ।
अफिस यहीँभित्र छ, तपाईँहरूले
पहिलो चरणमा।
एकजनाले तिनवटा ठाउँ पाउँछै पाउँदैन सर, एउटा नर्मल कुरा।
यो अलिकति बताइदिनुहोस्, तपाईँहरूको अफिस यहीँ छ, यो बनाउनुभन्दा पहिला तपाईँहरूले बनाउनु पाउँदैन भनेर यहाँ किन भन्नु भएन?
होइन, त्यो पहिला प्रयास भएको होला। यो जति पनि स्ट्रक्चरहरू छन् त्यो म आउनुभन्दा पहिला भन्नुभयो, म आएपछि पनि एउटा बनाउने कोसिस भएको थियो, मैले त्यो हटाएँ र यहाँ अवस्था
भनेको 15-16 महिना अगाडिदेखि नै यो चलिरहेको छ।
त्यो अगाडिदेखि यहाँ भएको स्ट्रक्चरहरू म यहाँ आएर अध्ययन गरिसकेपछि अब यो बजार चाहिँ अलि लथालिङ्ग, अलि अव्यवस्थित महसुस भएपछि अब यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, कसरी गर्न सकिन्छ? पहिला पनि कोसिस नगरेका होइनन्, कोसिस गरेका हुन्, तर पनि अब नभइरहेको अवस्थामा अब यसलाई कसरी अगाडि बढ्नुपर्छ त भन्ने विषयमा मैले विभिन्न चरणमा छलफल गरेँ, विभिन्न मिडियाहरूसँग, विभिन्न सरकारहरूसँग छलफल गर्दाखेरि चाहिँ सबैको सहमतिले एउटा चाहिँ कन्क्लुजन आयो, यसलाई व्यवस्थित गर्नैपर्छ, सुरुवात गर्नैपर्छ भन्ने आएपछि व्यवस्थित गर्ने कहाँबाट सुरुवात गर्ने भन्ने क्रममा चाहिँ सबभन्दा पहिला जुन चाहिँ हाम्रो समितिको नियन्त्रणभन्दा बाहिर रहेर हाम्रो स्थानहरू कब्जा गरेर बसेको स्थान छ त्यो खाली गर्नुपर्छ।
कति छ, कति होला त्यस्तो?
50-60 जना व्यापारीहरूको त्यसरी स्ट्रक्चरहरू बनाएको पुरै चाहिँ अब यो ट्रसहरू लगाएर ऊ चाहिँ राखेर त्यो किसिमको चाहिँ नि बनाइएको छ।
त्यो जम्मै आज भत्काउनुहुन्छ?
त्यो जुन अनधिकृत सञ्चालन नभएका जुन जति पनि छ त्यो आज क्लियर हुन्छ।